हेलो एभ्रिवान, आज एकजना बिरामीलाई हामीले हस्पिटलमा नसा चेपेको कारणले गर्दाखेरि चाहिँ इन्जेक्सन लगाउन बोलाएको थियौँ।
सबैले गर्ने कुरा त्यही हो। लु दाइ हाई भनिदिनु। यो राजा राजा राम।
यो हाम्रो ओटी सेटअप हो र हाम्रो स्टाफहरू यहीँ हुनुहुन्छ।
ल मलाई सिफ्ट गरौँ।
उहाँले बिरामीलाई ओटी टेबलमा सिफ्ट गर्नुभयो। ओटी टेबलमा सिफ्ट गरेर चाहिँ हामी अब इन्जेक्सनको तयारीमा गइरहेको छौँ। अब यदि उहाँ हजुरले हेर्न सक्नुहुन्छ, यो एमआरआई रिपोर्ट हो उहाँको। एमआरआईमा यदि हेर्दाखेरि चाहिँ हाम्रो त्यस्तो नराम्रो कतै नसा चेपेको चाहिँ देखिँदैन कि बाटो पुरै अपरेसनै गर्नुपर्ने खालको कतै अथवा केही इन्डिकेसन, केही अप्ठ्यारो कुरा केही त्यस्तो देखिँदैन। एक ठाउँमा नसा चेपेको छ, त्यो ठाउँमा नसा खोल्नको लागि चाहिँ हामीले इन्जेक्सन लगाउने तयारीमा छौँ। अब मैले एक्जामिन गर्दाखेरि चाहिँ उहाँको लेफ्ट साइडको होइन, देब्रे साइडको नसा चाहिँ हात खुट्टा चाहिँ अलिकति माथि उठ्दैन। सो त्यसैले गर्दाखेरि चाहिँ हामीले उहाँको इन्जेक्सनको तयारीमा गयौँ र बुढी तर उहाँको चाहिँ के थियो भन्दाखेरि नसाहरू सबै राम्रै थियो, नसाहरू बलियो थियो, उहाँको नसाहरूले काम गरिरहेको थियो। यदि हजुरहरूले हेर्न सक्नुहुन्छ उहाँको नसाहरूले राम्रै काम गरिरहेको छ। मैले उहाँलाई चाहिँ खास भन्ने हो भने इन्जेक्सन नलगाउनु, इन्जेक्सन लगाउने इन्डिकेसन हजुरमा छैन या त अपरेसन गर्नुपर्ने इन्डिकेसन छैन भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ डाक्टर साहब होइन, म इन्जेक्सनै लगाउँछु, किन भन्दाखेरि चाहिँ म बाहिर जाँदैछु, म विदेश जाँदैछु, यदि फेरि विदेशमा काम गर्दा गर्दै यदि म फर्किनु पर्यो भने मेरो फ्यामिलीलाई के हुन्छ, अप्ठ्यारो हुन्छ भनेर उहाँ एकदम डराएर एकदम अप्ठ्यारो मानेर चाहिँ उहाँलाई डरको कारणले गर्दाखेरि चाहिँ ल नि त ठिकै छ भनेर हामीले चाहिँ हुन्छ एकचोटि इन्जेक्सन लगाएर ट्राई गरेर हेरौँ न त, बाद उहाँलाई ठिक भइहाल्छ कि उहाँको राम्रो हुन्छ कि भन्ने सोचेर हामीले चाहिँ इन्जेक्सनको तयारी गऱ्यौँ। खासमा यो यस्तो पेसेन्टहरूमा चाहिँ इन्जेक्सन लगाउनै पर्छ भन्ने जरुरी छैन। एकचोटि फिजियोथेरापी र एक्सर्साइजहरू गरेर दबाई खाएर चाहिँ यदि भएन भने अनि बल्ल इन्जेक्सन अथवा अपरेसनतिर जाने हो है। तर उहाँले अब यो होइन म इन्जेक्सनै लगाउँछु भनेर चाहिँ उहाँले हामी इन्जेक्सनको तयारीमा छौँ। अब यसरी चाहिँ हामीले पहिला चाहिँ हात सफा गऱ्यौँ। हात सफा गरेर अब यसलाई चाहिँ हामी पेन्टिङ ड्रेपिङ भन्छौँ। इन्जेक्सन लगाउनुभन्दा अगाडि चाहिँ यो पार्ट प्रिपेयर गर्छौँ। पार्ट प्रिपेयर गरेर चाहिँ यो हामीले के गर्छौँ भन्दाखेरि चाहिँ उहाँलाई जुन ठाउँमा इन्जेक्सन लगाउन गइरहेको छौँ त्यो ठाउँलाई चाहिँ हामीले मजाले बिटाडिनले सफा गर्छौँ। बिटाडिनले सफा गरिसकेपछि त्यो पार्टमा इन्फेक्सन नहोस् भनेर चाहिँ यो पार्टलाई हामी सफा गर्छौँ है। अनि सफा गरिसकेपछि चाहिँ हामी इन्जेक्सनको तयारीमा जान्छौँ। अब उहाँ चाहिँ इटरीबाट आउनुभएको हो। इटरीबाट आउने पेसेन्टहरूलाई चाहिँ हामीले हस्पिटलमा बोलाएर चाहिँ अब उहाँहरू चाहिँ टिकटकको माध्यमबाट भिडियो हेरेर आउनुहुन्छ होइन। अब धेरै आशा लिएर आउनुभएको हुन्छ बिरामीहरूले कि उहाँहरूलाई ठिक होस् भनेर। तर मेन कुरा म के बुझाउन चाहन्छु भन्दाखेरि चाहिँ धेरैजना बिरामीहरू जो आउनुहुन्छ, अब जस्तै हाम्रो पूर्वमा धेरैजना बिरामीहरू आउनुहुन्छ होइन, उहाँहरूले अब उहाँहरू एउटा आश लिएर आउनुहुन्छ तर एकदमै हतार गर्नुहुन्छ, होइन मलाई आज घर जानुपर्ने हुन्छ, मेरो घरमा एकजना छोराछोरीहरू छन्, मेरो घरमा मान्छेहरू हुनुहुन्छ भन्नुहुन्छ। म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि धरे मलाई पनि टाइम दिनुहोस्, मलाई पनि बिरामीहरू जाँच्ने मौका दिनुहोस्। मलाई टाइम नदिकन तपाईँहरूले यत्तिकै आएर हतार गरेर मात्रै हुँदैन होइन, अलिकति टाइम दिनुपर्ने हुन्छ, हतार गर्नु भएन है। मलाई पनि किनभने मलाई पनि त जाँच्ने, मलाई पनि त टाइम, मलाई पनि त बिरामी हेर्ने मौका दिनु पर्यो। खास नै कुरा के छ भन्दाखेरि डक्टरले क्वालिटी सर्भिस दिने हो, क्वान्टिटी भन्दा पनि। मैले धेरै बिरामी हेरेँ भन्दा पनि मैले बिरामीलाई कसरी हेरेँ, कति राम्ररी हेरेँ भन्ने कुराहरू गर्नुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि डक्टरलाई पनि टाइम दिनुहोस्, डक्टरलाई पनि बुझ्नुहोस्, हतार नगर्नुहोस् र टाइम दिएर राम्ररी उपचार गर्दाखेरि के हुन्छ भन्दाखेरि हजुरलाई पनि फाइदा हुन्छ है। अब हामीले इन्जेक्सनको तयारी गऱ्यौँ। इन्जेक्सन तयारी गर्दाखेरि हामीले पहिला चाहिँ उहाँलाई के गर्यौँ भन्दाखेरि चाहिँ त्यो इन्जेक्सनको भागमा चाहिँ अब यो हामीले त्यो भागलाई चाहिँ हामीले लट्यायौँ। त्यो भागलाई लट्याएपछि हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब त्यो इन्जेक्सन हामी लगाउन जुन गइरहेको छौँ, यो इन्जेक्सनले लगाएपछि के हुन्छ भन्दाखेरि जुन त्यो छालाको जुन भाग हुन्छ त्यो भाग चाहिँ लाटिन जान्छ। त्यो लाटिन गएपछि के हुन्छ भन्दाखेरि हामीले जब इन्जेक्सन लगाउँछौँ, अर्को ठुलो इन्जेक्सन लगाउँदाखेरि चाहिँ त्यो भागहरू सुन्न हुन्छ। अब यो अर्को इन्जेक्सन जुन हामी यो इन्जेक्सन जुन हामी लगाउन गइरहेको छौँ, यो त्यो पहिलाको इन्जेक्सन लगाएपछि यो इन्जेक्सन लगाउँदाखेरि चाहिँ हामीलाई थाहा हुँदैन कि यो कतिको दुख्छ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन।
सो हामी के गर्छौँ भन्दाखेरि अब बिस्तारै इन्जेक्सन लगाउँछौँ। इन्जेक्सन लगाएपछि उहाँलाई कतै कता कतै कता गइरहेको छ, दुखाइ भइरहेको छ कि छैन कि उहाँलाई त्यस्तो केही फिलै भइरहेको छैन। यो एकदमै पेनलेस भनेपछि दुखाइ नहुने इन्जेक्सन हो। यो इन्जेक्सन लगाएपछि के हुन्छ भन्दाखेरि चाहिँ जुन उहाँको नसा चेपेको छ त्यो नसा खुल्दै जान्छ। अब के हुन्छ भन्दाखेरि चाहिँ हामीले हेर्छौँ, हेरेर कहाँसम्म भित्रसम्म कहाँ भित्रसम्म जाने भन्ने कुराहरू चाहिँ योबाट थाहा हुन्छ कि कहाँसम्म जाने भन्ने कुराहरू थाहा हुन्छ। त्यसपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ इन्जेक्सन लगाउँछौँ। इन्जेक्सन लगाउनु यो एकदमै सेफ प्रोसिड्युर हो, जसले गर्दाखेरि चाहिँ उहाँको नसा जुन चेपेको छ त्यो नसा जाने बाटो चाहिँ खुल्दै जान्छ है। नसा जाने बाटो खुल्दै गएपछि त्यस्तो यदि हेर्न सक्नुहुन्छ कि हामीले जब इन्जेक्सन लगाइरहेको छौँ उहाँलाई कतै केही हल्लिनु ओर्नु भएको छैन। उहाँले कतै कता मलाई पेन भएको, मलाई दुखिरहेको छ, मलाई दुखाइ भइरहेको छ भनेर उहाँले कतै केही कम्प्लेन गर्नुभएको छैन। मान्छेहरूको सोचाइ के हुन्छ भन्दाखेरि चाहिँ नसाको इन्जेक्सन लगाउँदाखेरि कति न एकदम केही हुन्छ, कसो हुन्छ भन्ने उहाँहरूले सोच्नुहुन्छ। तर हेर्न सक्नुहुन्छ यो इन्जेक्सन कति मजाले गइरहेको छ, उहाँले कतै केही कम्प्लेन गर्नुभएको छैन। उहाँले कतै केही कतै अया उथा अथवा झस्किनु ओर्नु भएको छैन। उहाँले आनन्दले एकदम कम्फर्टेबल भएर चाहिँ उहाँले इन्जेक्सन लगाउन दिइराख्नु भएको छ। र यदि हेर्नुहुन्छ हामीले कति बिस्तारै लगाउँछौँ, त्यो बिस्तारै लगाउँदाखेरि चाहिँ उहाँलाई कतै केही फिल भएको छैन र उहाँलाई कस्तै एकदमै पेनफुल कन्डिसन होइन। यो भिडियोको मार्फत म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन मान्छेहरूले जुन आधारले जुन अरू मान्छेहरूलाई के भन्नुहुन्छ भन्दाखेरि चाहिँ हे नसाको इन्जेक्सन लगाउनुहुन्न, नसाको इन्जेक्सन लगाउँदाखेरि त यस्तो हुन्छ, प्यारालाइज हुन्छ, यस्तो हुन्छ, धेरै कुराहरू भन्नुहुन्छ। तर यदि हेर्न सक्नुहुन्छ भने पेसेन्ट कति कम्फर्टेबल भएर चाहिँ हामीलाई इन्जेक्सन लगाउन दिइराख्नु भएको छ। अब यो इन्जेक्सन लगाइसकेपछि हामी के गर्छौँ भन्दाखेरि त्यसलाई प्याक गर्छौँ र प्याक गरिसकेपछि त्यसपछि आएर चाहिँ उहाँलाई चाहिँ जुन भागमा दुखेको छ त्यो भागमा उहाँलाई सुताउन लगाउँछौँ र you can C उहाँ कति कम्फर्टेबल भएर सुतिराख्नु भएको छ। Thank you so much.